ती मान्छे हामीले सोचे भन्दा निकै भयानक रहेछन्।
उहुँ, रामे र यो जङ्गली बीच केही पनि सम्बन्ध रहेनछ। रामेलाई पनि हामीलाई जस्तै कुटेर खेदाए। भोलि हामी दुईवटी त्यो बस्तीमा पस्छौँ।
यी दुईवटी श्रुति र सिर्जना हुन्। चम्पालाई खोज्दै खोज्दै हामी जस्तै बनेर यहाँसम्म आएछन्। मैले हिजो बेलुका भनेअनुसार स्वागत गर्नुपर्छ।
श्रुति र सिर्जनाले भने, अब हामी चम्पालाई जसरी पनि खोजेर लिएर आउँछौँ भनेर जङ्गलकै यात्रा सुरु गरिसकेका छन्। साथीहरू, जङ्गलमा रुखको छाँ रुखमा बारताली लगाएर बसेका छन् र दुर्पिनले त्यहाँ के के गरिरहेका छन् सब कुरो निहालिरहेका छन्। यो कुरा रामले थाहा पाइसकेपछि गाउँले र रामबीच केही सम्बन्ध छैन भन्नको लागि राम आफैले म त्यहाँ आएको बेलामा तिमीहरूले मलाई कुटेर खेदाउनु पर्छ भनेर भनेका थिए। अहिले त श्रुति र सिर्जनाले दुर्पिनले हेरिरहँदाखेरि रामलाई जङ्गलीहरूले कुटेर लखाटेको देख्दाखेरि अह राम र त्यो जङ्गली बीच केही सम्बन्ध रहेनछ भनेर भनेका छन्। अन्तत श्रुति र सिर्जना झनै सुरो भएर अब हामी भोलि बिहानै त्यो बस्तीभित्र छिर्नुपर्छ भनेर श्रुतिले भनेका छिन्। सुरो भएर ती जङ्गलीले लगाएको जस्तै वेशभूषा लाएर हाहा र हु गर्दै गए त्यहाँनिर। अन्तत गाउँलेहरू सबैलाई थाहा नै थियो पहिले श्रुति र सिर्जनाले यहाँ जङ्गलमा छन् भनेर थाहा नै थियो। अनि त रमेश दाइले सबै गाउँलेहरूलाई भनिसकेपछि अब हामीले मैले बेलुका भनेको जस्तै गरी यिनीहरूलाई स्वागत गर्नुपर्छ भनेर भनिसकेपछि सबैजना वरिपरिबाट घेरेर कुट्न सुरु गरेका छन्। साथीहरू, यतिकैमा यो एपिसोड पनि समाप्त भएको छ। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।